मिडियाबाट, पत्रकार साथीहरूको कलमबाट एउटा हाम्रो सन्देशलाई सम्बन्धित निकाय अथवा हाम्रो व्यवसाय क्षेत्रमा सन्देश पुर्याइदिनु हुने आदरणीय सञ्चारकर्मी एवं पत्रकार साथीहरूमा सबैमा म होटेल व्यवसाय महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो यस आजको कार्यक्रममा एउटा भाषणभन्दा पनि धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले धेरै कुरा हामीलाई हाम्रो व्यवसायलाई हुने, हाम्रो व्यवसायमाथि पर्ने समस्या र हाम्रो व्यवसायले गर्नुपर्ने दायित्वप्रति पूर्ववक्ता साथीहरूले उठाइसक्नु भएको छ। तैपनि म एउटा होटेल व्यवसाय महासङ्घको निवर्तमानको हैसियतले म के अनुरोध गर्न चाहन्छु भने आजका प्रमुख अतिथि पनि हुनुहुन्छ र यो चितवन नगरी एउटा भरतपुर महानगरपालिकामा जुन होटेल व्यवसाय महासङ्घले दोस्रो अधिवेशन पनि जुन यहाँ पहिला पनि भएको थियो र यो फेरि पुनः दोस्रो पनि कार्य हाम्रो अधिवेशन यहीँ परेको हुनाले आज प्रमुख अतिथि एवं हाम्रो नेपालको पनि प्रमुख एवं प्रधानमन्त्रीज्यू पनि उहाँको बुवा प्रचण्डजी हुनुभएकोले एउटा हामीलाई के खुसी लागेको छ भने हामीले उहाँलाई पुर्याउने सन्देश र उहाँले दिने सन्देश करिब करिब हामीले अरू सेक्टरबाट जानुभन्दा पनि उहीसँग हाम्रो सम्बोधन गर्नुहुन्छ भन्ने मैले लिएको छु र हाम्रो व्यवसायी साथीहरूले पनि यो पक्कै पनि यो बुझ्नुभएको छ भन्ने मैले लिएको छु। र हाम्रो व्यवसायमाथि परेका समस्या र व्यवसायको धराशायीप्रति हाम्रो अघि उद्योगिक व्यवसायी साथीले उठाइसक्नु भएको छ। किनभने हामी एक ठाउँबाट मात्रै पेलिएका छैनौँ, हरेक क्षेत्रबाट हाम्रो लगानी, हाम्रो उद्योगप्रति हामी जोखिममा छौँ। तर राज्यले अझै पनि यसलाई सहज रूपमा स्वीकार्न नसकेको अवस्था छ। किनभने हाम्रो निजी लगानीमा हामीले गरेका लगानीप्रति राज्यले सम्मान दिने अवस्था अहिलेसम्म सिर्जना गरेको छैन। त्यो भएको कारणले मैले आजका प्रमुख अतिथिज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो होटेल व्यवसाय भने यस्तो व्यवसाय हो जहाँ खाना र बास नभइकन त्यहाँको पहिचान हुँदैन। तपाईँ 10 मिनट आएर त्यहाँ घुमेर त्यसको कुनै औचित्य रहन्न, किनभने त्यो क्षणिक हुनेछ। जो मान्छे त्यहाँ एक रात बस्छ, जो मान्छे त्यहाँ एक रात घुम्छ, त्यसले त्यो ठाउँको पर्यटन प्रवर्धन गरेर त्यहाँको हरेक चिजको समस्या र त्यहाँका वास्तविक वस्तु र त्यहाँका धार्मिक स्थलदेखि लिएर विभिन्न चिजलाई त्यहाँको उसले अवलोकन गर्ने अवसर पाउँछ। किनभने अहिले हामी होटेल व्यवसाय भनेको होटेल मात्रै नहौँ, हामी विशेष गरी हामी पर्यटन व्यवसायी हौँ। पर्यटन व्यवसायभित्र पनि हामी कुन रूपमा चिन्छौँ भने हरेक पर्यटकीय क्षेत्रहरू कुना काप्चामा रहेका र पर्यटनका सम्भावित ठाउँ, चाहे त्यो धार्मिक होस्, चाहे अहिले नयाँ सुरुवात हुन लागेको ठाउँहरूलाई त्यसलाई टेवा दिने व्यवसाय भनेको होटेल व्यवसाय रहेको मैले तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। किनभने हाम्रो यो अहिलेको हाम्रो हिराजीको कार्य समितिमा मैले हाम्रो वरिष्ठ उपाध्यक्ष दिनेश चुटियालाई ज्यूलाई लिएर हामी नेपाल टुरिज्म बोर्ड गएका थियौँ। यो चितवनको भरतपुर महानगरपालिकाभित्र पर्यटकीय सम्भावित थुप्रै ठाउँहरू छन्, यसलाई हामीले उठाउन सकिएन। तपाईँहरूले जसरी हुन्छ त्यसलाई स्थापित गर्ने दायित्व तपाईँहरूको हातमा पनि छ। हामी भरतपुर महानगरपालिकाभित्र पर्यटन बोर्डले गर्ने सहकार्यमा हामी तपाईँहरूसँग हातमा हात मिलाएर जान हामी तयार छौँ। महानगरपालिकासँग हामी तपाईँहरूले वातावरण बनाइदिनुहोस् र महानगरपालिका र व्यवसायी र टुरिज्म बोर्ड बिच बसेर नारायणीको तिर यो हाम्रो आन्तरिक के अरे धार्मिक पर्यटकीय स्थल यो हाम्रो के अरे नपनि आएन।
देवघाट पनि नजिक रहेको कारणले यसलाई सम्मोहन स्थलको रूपमा पनि चिनिने भएको कारणले यो क्षेत्रभित्र पर्ने क्षेत्रमा पर्यटक स्थलहरू धेरै धेरैभन्दा धेरै सम्भावना रहेको कारणले यसलाई तपाईँहरूले आवाज उठाउनु भएर तपाईँहरूले सहकार्य गरिदिनु भयो भने चितवनमा आएका पर्यटक एक दिन होइन दुई दिन भुलेर जानेछन् र त्यहाँको पहिचान तपाईँहरूले नै दिनुहुनेछ र तपाईँहरूको पनि प्रमोसन हुन्छ र भरतपुर महानगरपालिकाभित्र रहेका सम्भावित ठाउँहरू पनि राम्रोसँग पहिचान हुनेछ। सौराहा मात्रै नभइकन अरू पनि हुनेछ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभएको थियो।